सेवा गरेका छौँ, हामी अपमानित हुने भएका छौँ, अपमानित भएका छौँ। त्यसकारण आजको यो इम्पोर्टेन्ट प्रोग्राम भूपू गोर्खाको समानता र सम्मानको लागि मानव अधिकार राष्ट्रिय अभियानमा यो महत्त्वपूर्ण प्रोग्राममा यहाँहरू आइदिनु भएको छ। हामीहरू यहाँहरूप्रति एकदम ग्रेटफुल छौँ र हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अघि हाम्रो प्रवक्ता क्याप्टन हिमाल राईले पनि केही कुरो छाडेर जानुभएको छ। हामी 205 वर्षसम्म ब्रिटिस साम्राज्यको लागि छाती फुलाएर निस्वार्थ रूपमा उसको स्वार्थको लागि लड्यौँ। विश्वको दुईटा ठुल्ठुलो विश्वयुद्धहरू, त्यसपछिका अन्य कन्फ्लिक्टहरू, Malaya, Borneo, Falkland, Balkan, Afghanistan, Iraq आदि युद्धहरूमा लड्यौँ। हाम्रा तत्कालीन युवाहरू लडे दोस्रो विश्वयुद्धमा, पहिलो विश्वयुद्धमा। तर रिवार्ड के पायौँ हामीलाई थाहा छ। हामी डिस्क्रिमिनेट भयौँ, हामीलाई एक्सप्लोइट गरियो, अरू त कति हो कति। यो सम्झिँदाखेरि तपाईँ हामी सबैको मन कुडिन्छ, छाती कुडिन्छ। अझ गहिरेर हेऱ्यो भने सबै तिता कुराहरू मात्रै छन्, मिठा कुराहरू मैले पाएको छुइनँ। गहिराइमा पुगेर हेर्दाखेरि यहाँ यस्तो झन्डै सयौँ कुराहरू छ, केही कुराहरू तपाईँहरूले जान्नुभएको छ, तर यी तिता सत्यहरू केही कुराहरू मलाई यहाँ भन्न मन लाग्यो। तपाईँहरूको जमात यहाँ ठिकै भए तापनि सबभन्दा पहिला त हाम्रो कम्युनिटी अरू कम्युनिटीको तुलनामा गरिब छौँ, अशिक्षित छौँ, यो सत्य कुरो हो। किन भन्दाखेरि अहिले हाम्रो प्राध्यापक डाक्टर सङ्ग्रौलाले किताब लेख्नु भएको छ, बाहिर पनि थुप्रो छ, तपाईँहरूले एकछिनमा देख्नुहुन्छ। उहाँको अनुसन्धानमा पहिलो र दोस्रो विश्वयुद्धमा मात्रै 4,50,000 हाम्रा युवाहरू भर्ती भएका थिए। तीमध्ये हार्डली 10% मानिसहरूले पेन्सन पाएको हामीले चाल पाएका छौँ र बाँकी 90%को पेन्सन छैन। यसको मतलब के पनि सिद्ध हुन्छ भने ती 90% मानिसहरूलाई त्यति बेलाको सरकारले, ब्रिटिस सरकारले फ्रीमा लडाइँमा लडाएको थियो, फ्रीमा काममा जोताएको थियो। त्यसकारण अहिलेको हाम्रो यो आर्थिक अवस्था, शैक्षिक अवस्था त्यो हुनु गयो। यो त पहिलो दोस्रो युद्धको कुरो हो। पछि मलायाको लडाइँपछि जब रिडन्डेन्सी भयो, यही कुरालाई ब्रिटिसले पछ्यायो। हाम्रो 12,000 मानिसहरूको पेन्सन विहीन भएर अहिले बिजोग छ। यसको फल अहिले हाम्रा सन्ततिहरू अरबको विषम परिस्थितिमा कडा परिश्रम गर्न बाध्य हुनु परेको छ। यो बडो दुःखको कुरो छ। अर्को तितो सत्य, हामी बकिङहम प्यालेसकै अगाडि ब्रिटिस साम्राज्यको लागि सेवा गर्छौँ। हामीलाई न्यू दिल्लीको तलब पेन्सन दिइन्छ। यो लाटो दिमाग मान्छे हुने मान्छेले पनि यो पचाउन सक्दैन। अर्को तितो सत्य, 2009देखि हाम्रा मानिसहरू बेलायतमा बसोबास गर्न थालेका छन्। अधिकांश मानिसहरू त्यहाँ छन्। त्यहाँ अझै हामीहरू जिपिएस गोर्खा पेन्सन स्किममा निर्वाह गर्नु परेको छ। त्यहाँको खाद्य सामग्री, अन्य सामग्रीहरू के हामी गोर्खालीले दिने भिन्दै र त्यहाँको ब्रिटिस नागरिकले दिने भिन्दै छ र? त्यहाँ हामीले ब्रिटिस सरकारले ट्याक्स तिर्छौँ, के त्यो ट्याक्स हामीले कमी ब्रिटिसले बढी छ र? छैन। अब अर्को तितो सत्य, ए बाबा हामीलाई यो कुरो भएन, हामीले ठिक गराइदिनुहोस्, हाम्रो देशको पनि इज्जत गयो भनेर त्यो ब्रिटिस अधिकृतलाई भन्यो भने त्यो जसले भन्छ उसको जागिर गयो। उदाहरणमा 1986मा त्यहाँ एउटा ब्रिटिस मेजरले हाम्रो त बदनाम गर्यो गर्यो, हामीले त हेप्यो हेप्यो, हाम्रो राष्ट्रको प्रतिष्ठामा आँच आउने कुरा गर्यो। हाम्रो साथीहरूले त्यहाँ कुरा उठाए, प्रभु यो हाम्रो देशको बेइज्जत नगरिदिनुहोस् भन्दाखेरि 111 जना साथीहरूलाई डिसमिस गरियो। यति मात्र होइन, यहाँ परतिर केआई सिंह पुलपट्टितिर ब्रिटिस क्याम्प छ, त्यहाँ हामीले केही कुरो राख्नु जानु पर्यो भने त्यहाँ हामीलाई प्रवेश निषेध छ। हामीलाई युज एन्ड थ्रो गर्यो। यो तितो सत्य हो। यहाँ धेरै कुराहरू छन्, यो त प्रतिनिधि कुराहरू मात्रै हुन्। अब हाम्रो यो 30 वर्षको अनवरत सङ्घर्षमा हामीले केही सानातिना कुराहरू पाएका छौँ, तर मेन कुरो हो हाम्रो समानता, सम्मान र मानव अधिकार। अब यहाँ धेरै नेताहरू चेन्ज भए, धेरै व्यवस्थाहरू चेन्ज भयो, तर हाम्रो अवस्था चेन्ज हुन सकेन। किनभने सुन्नुपर्ने कानले सुन्दिएन, त्यसले हाम्रो यो समस्या देख्ने आँखाले देखी देखी पनि देख्न चाहेन। बडो दुःख कुरो छ। मैले यहाँ अलिकति दुःख कुरोहरू गरेँ, तितो सत्यहरू कुरो गरेँ। अब यहाँहरूमा उज्याला दिनहरूको पनि केही इन्डिकेसनहरू यहाँ सेयर गर्न चाहन्छु। सबभन्दा पहिलो कुरो त हाम्रो देशले 2/3 मेजोरिटी भएको गभर्मेन्ट छ हाम्रो देशमा, उसले जे गर्नु पनि सक्छ। हालसालै गत हप्ता मात्रै ब्रिटेनको राष्ट्रवादी पार्टी, जसले कन्जर्भेटिभ पार्टी भनिन्छ, उसले 40 वर्षपछि बहुमत लिएर बोरिस जोन्सनले सरकार गठन गरेको छ। उसले त्यो सरकार गठन गरेकै दिन अब यो देशले ब्रेक्सिटको इस्युलाई पनि अन्त गर्छ र यो देशमा जो मानव अधिकारमा पीडित भएका छन् त्यो मानव अधिकार कुरोहरूलाई पनि रिभ्यू गरेर रेक्टिफाई गरिने भनेको छ। यसको मतलब यो हाम्रो लागि पनि ठुलो पोजिटिभ इन्डिकेसन हो। अब अर्को मुख्य कुरो, हिजोसम्म हामीहरू खालि पेन्सन, पे आदि कुरो लिएर हामी गोर्खाहरू मात्रै अगाडि बढिरहेका थियौँ, सायद त्यो अलिक अपुग थियो होला। अबदेखि हाम्रो मुद्दा खालि गोर्खालीकोहरूको मात्र नभएर सम्पूर्ण नेपाल र नेपालीको हो। यो राष्ट्रिय मुद्दा भएको छ। यो राष्ट्रभक्तिको अभियानमा हाम्रो मुद्दा अगाडि बढेको छ। किनभने यसमा नेपाली नागरिक समाज, जसमा विद्वानहरूको झुन्ड छ, त्यसमा विद्वान प्राध्यापकहरू, विद्वान वकिलहरू, इन्जिनियर्सहरू, डक्टर्सहरू, मानव अधिकारवादीहरू छन्। हामीले, तपाईँहरूलाई थाहा पनि भएको छ धेरैलाई, गत नोभेम्बरको 4 र 5 मा काठमाडौँमा 2 दिने सभा सम्पन्न गऱ्यौँ र त्यसमा एउटा काठमाडौँ डिक्लेरेसन 2019 भन्ने एउटा दस्तावेज तयार गरिएको छ। त्यसमा नागरिक समाजका प्रतिनिधिहरूले अनि हाम्रा प्रतिनिधिहरूले त्यो दस्तावेजमा सही गरेका छौँ। त्यो दस्तावेजले अबको हाम्रो अभियान कसरी बढ्ने भनेर कार्यदिशाहरू प्रष्टसँग त्यहाँनिर त्यसले दर्शाएको छ। र अब हाम्रो मुद्दा सेफ ल्यान्डिङ हुन्छ भनेर हामी निश्चिन्त हुने धेरै आधारहरू बनिएको छ। यसमा यहाँहरूलाई विश्वस्त दिन चाहन्छु, किनभने हाम्रा अभियन्ताहरू, हाम्रा वकिलहरू खालि नेपालमा मात्र उनीहरू प्रसिद्धि नभएर अन्तर्राष्ट्रिय जगतमा पनि उहाँहरू ख्याति कमाएका विद्वानहरू हामीसँग छन्। अब यसको साथसाथै यति भन्दै भन्दैमा अब हामीले निस मारेर बस्ने होइन। यो अन्याय सहनु झन् साह्रो ठुलो अन्याय हो, यो हामीले विचार गर्नुपर्दछ। योभन्दा अगाडि अलिकति अर्को पनि मैले यो ढिलै आयो तर कडा आयो भन्ने मैले यो कुरोहरू निकालेँ। यहाँ हाम्रो प्रभु ब्याङ्कको विषयमा धेरै कुरोहरू आएको छ। प्रभु ब्याङ्कले पनि अब हाम्रो आर्थिक स्थिति कसरी यसलाई अगाडि बढाउन सकिन्छ, हाम्रो अलरेडी कम्युनिटी ब्याङ्कको रूपमा हामी हाम्रो पार्टनर भइसकेको छ। अहिले यसको सिइओ यहाँ अशोकजी हुनुहुन्छ, उहाँले पनि यसको विषयमा बताउनुहुनेछ। र अब हाम्रो आउने दिनहरू साह्रो उज्यालो भएर गएका छन्। अब यसको साथसाथै अहिले हाम्रो मुद्दालाई अझ कडा पार्नको लागि हाम्रा अग्रदूतहरू प्राध्यापक डाक्टर सङ्ग्रौला, हाम्रा अग्रज पदमबहादुर गुरुङज्यू र हाम्रा डाक्टर चन्द्र गुरुङज्यू एकै साथमा हुनुहुन्छ। यसले हामीलाई पोजिटिभ अनि अर्थपूर्ण अनि सफल हुने इन्डिकेसन प्राप्त भएको छ। त्यसकारण यहाँहरू सबैमा म यहाँ आग्रह गर्न चाहन्छु कि यही तीनजना महान व्यक्तित्वहरूको लागि धन्यवादको साथमा करतल ध्वनिले धन्यवाद गरिदिनु हुन म आग्रह गर्दछु। अब जब हामीले काठमाडौँ डिक्लेरेसन सार्वजनिक गऱ्यौँ, त्यसको इम्प्याक्ट नेपालमा र ब्रिटेनमा पर्न थालिसकेको छ। उदाहरणको लागि 2 हप्ता अगाडि मात्रै ब्रिगेड गोर्खाजको जेनरल पप नेपालमा आएर हाम्रो इस्युमा र रिक्रुटिङको विषयमा उहाँले कुरा गरेर जानुभएको छ। यसको साथसाथै newly appointed Armed Forces Minister Anna Marie Lebrun, sorry, के भयो उहाँको थर्ड नेम मैले अलिक भुलेँ, फर्स्ट नेम चाहिँ अन्ना मेरी हो। उहाँले पनि नेपालमा चाँडै नै हाम्रो इस्यु लिएर आउँदैछ भन्ने विशेष सूत्रदेखि थाहा भएको छ। अर्को साथसाथै गत हप्ता मात्रै हामी हाम्रा तालुकदार मन्त्री, मन्त्रालय, परराष्ट्र मन्त्रीसँग हामी र हाम्रा नागरिक समाजका अगुवाहरू त्यहाँ गएका थियौँ। हाम्रो परराष्ट्र मन्त्रीले हामीले सधैँभन्दा अलिक पोजिटिभ भएको हामीले पायौँ र यसको साथसाथै हामीले उहाँलाई भेटेको 2 दिनपछि यहाँले पनि पढ्नुभयो होला, रोइटर न्युज एजेन्सीलाई उहाँले इन्टरभ्यू दिनुभएको छ। त्यसमा पनि उहाँले के भन्नुभएको छ भने यो ट्राइपार्टाइट एग्रिमेन्ट अब्सोल्युट भयो, अब गोर्खाको मुद्दाहरू एड्रेस हुनैपर्छ र नयाँ रिक्रुटिङ गर्ने हो भने बाइल्याटरल एग्रिमेन्ट गरेर अगाडि बढ्नुपर्छ भनेर उहाँले भन्नुभएको छ त्यो रोइटर न्युज एजेन्सीको इन्टरभ्यूमा। र अब यहाँहरूको धेरै समय म लिन चाहन्न। अब हामीहरू जागरुक हुनुपर्दछ। अब हामी यो मुद्दालाई सफल पार्नको लागि, ब्रिटिसलाई नङ्ग्याउनको लागि हामीहरू गाउँ गाउँबाट, टोल टोलबाट उठ्नु पर्यो। हामीले एकछिन 1-2 घन्टाको लागि फेसबुक नहेरिदिउँ। हामीहरू, सरी, त्यो भट्टीमा जाने भेटी बरु हाम्रो यो अभियानमा भेटी चढाइदिनु हुन म यहाँ आग्रह गर्दछु। र अब यो खालि यो अभियन्ताहरूले मात्रै काम गर्छन्, हामी नगए पनि हुन्छ, त्यो सोचाइ तपाईँहरूले छाडिदिनु पर्यो। यस्तो प्रोग्राममा तपाईँहरू दिनु, हामी डाक्दैनौँ, तपाईँहरू आइदिनु पर्यो। र अब तपाईँहरूलाई यो काम हाम्रो हो, हामीले नगरे कसले गर्ने, अब हामी सबै जागरुक हुनुपर्छ भन्ने आग्रह गर्न म यहाँहरूलाई निवेदन गर्दछु। र हाम्रो यो सभामा यहाँहरू आएर हाम्रो सभाको शोभा त बढाइदिनु भएकै छ। हामीले केही मात्रा भए पनि यो पोखरामा हाम्रो ऊर्जा बढाइदिनु भएको छ। यहाँहरूलाई आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु।